फेरि अब के जो हाम्रो सिक्किममा नि अघि मैले ला भने नि, ला बोल्ने मान्छे नि होइन, जे कुरा पनि ला क्या हौ। अब भोटियाले त ला लाउँछ नि, नेपालीले पनि ला लाउँछ नि। अन्त एउटा दार्जिलिङको भाइ चाहिँ फर्स्ट टाइम गान्तोक आएको अरे क्या घुम्नुको लागि नि। अब दार्जिलिङको केटाहरू कस्तो हुन्छ है, अलिक भए हिपहप हुन्छ नि त, स्टाइलिस हुन्छ नि त गान्तोकको भन्दा होइन। त्यो केटा त ओभर हिपहप रहेछ अरे क्या। केस पनि जेल लाएर चुच्चो चुच्चो बनाएको हो, पहेँलो रङ दलेको होइन, फाटेकै फाटेको जिन्स हो, यत्रो लकेट लगाएको, पछाडि हेभरसेक ब्याग हो, त्यहाँदेखि यस्तोमा चेन झुन्डाएको ट्याटो खोपेको होइन, त्यहाँदेखि भरेर जुत्ता चाहिँ यति लाग्छ लामो क्या जो गाडीले के जाँदा पनि खुट्टा नभेट्ने जुत्ता हुन्छ नि क्या त्यो। अब गाडीले हिँड्दा पनि जुत्ता त टेक्छ नि त, औँलै भेट्दैन क्या, त्यति साह्रो लामो। त्यस्तो स्टाइलिस गरेर चाहिँ एमजी मामा क्या जो। अब उसलाई बिचरा दार्जिलिङबाट फर्स्ट टाइम गान्तोक आएको हो, सिक्किमको कानुन थाहा छ नि त अरे। एमजी मामा चाहिँ टक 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 हिँड्दै सिगरेट जलाइदिएछ अरे क्या। भरे एमजी मामा सिगरेट पो तान्दो रहेछ अरे, हलदारले देखेछ अरे, ट्यापै पक्रेर थाना हिँड भनेर नि हो। आछि किन भनेर नि हो, तेरो किनको जवाब चाहिँ थानामा पाउँछस् भनेर गोक्र लाँदै थियो अरे क्या हो। त्यो केटालाई थानामा लाँदै गर्दा चाहिँ अचानक सिम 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 पानी परेछ अरे। अब त्यो पानीले त्यसको केस भेज्यो भने त जेल बग्छ, त्यसको छाता पनि छैन, के गरौँ गरौँ भएछ अरे कि त्यसलाई। भरे कसो कसो गरेर बाटोमा चाहिँ प्लास्टिकको टुक्रा देखेछ अरे क्या हो, त्यही प्लास्टिक भए पनि टिपेर चाहिँ ओढेछ अरे यसरी हो। त्यत्तिकै थानामा लगेर चाहिँ हलदारले भनेछ अरे ओसीलाई क्या, सर यो केटाले चाहिँ एमजी मामा ओपन स्मोक गर्दै थियो, अन्त मैले पक्रेँ। ओसी त पुरा बिच्कियो अरे, ए तँलाई सिक्किमको कानुन थाहा छैन, यहाँ मार्केट एरियामा सिगरेट खानु पाउँदैन भनेर तैँले किन सिगरेट खाइस् भनेर नि हो। धमास साथ क्या, धमास साथ क्या दार्जिलिङको स्टाइलमा, सरी नि त भनेर क्या। अब यो त बोल्नु पनि जान्दो रहेछ, त्यो कोसँग बोल्दा थाहा छ, तँ एउटा ओसीसँग बोल्दैछस्। यहाँ सिक्किममा चाहिँ त्यो ठाडो ठाडो बोल्नु पाउँदैनस्, यहाँ चाहिँ जे कुरा सोध्छु एन्सरमा ला लाउनै पर्छ, हरेक एन्सरको पछाडि ला लाउनुपर्छ भनेर क्या। त्यसले अब जे कुरामा पनि ला लाउनु पऱ्यो है। ओसीकोलाई सोध्नु थाल्यो अरे, तैँले ला लगाएनस् भने चाहिँ एन्सरमा ला छैन भने चाहिँ तँलाई जेल हाल्छु भनेर नि हो। केटाले टाउको हल्लाएर यसो गरेछ अरे नि हो। ल भन् तेरो नाम के हो भनेर हो। अब त्यसले जम्मै कुरामा ला लाउनु पऱ्यो। मेरो नाम भाइला भनेछ अरे हो। दार्जिलिङमा कहाँ बस्छस् भनेर जोरबङ्गला भनेछ अरे क्या। टाउकोमा के अडेको भनेर त्यो प्लास्टिक देखाएर नि हो, यो मेरो अम्ब्रेला भनेछ अरे हो। त्यो अम्ब्रेला भन्दा पहेँलो केस देखेछ अरे नि हो। यो टाउकोमा पहेँलो के दलेको भने कि यो टाउको भुत्ला, यो त के साह्रो बाट्यो भने एक थप्पड लगाइदिएछ अरे नि हो। आता भने के हो भने सर दुखे नि हौ गाला भनेर हो। घाँटीमा के झुन्डाको यत्रो भनेर नि हो, यो मेरो स्टाइलिस माला भनेर। पछाडि के भयो सर भनेर, सर पछाडि त मेरो झोला भनेर हो। झोलाभित्र के छ भनेर लप्चूमा किनेको मुला भनेर अरे। यो त के साह्रो बाट्यो भनेर भुँडी गर्दैछ अरे। आचा भने के हो भने दुखे नि सर भुँडीको छाला भनेछ अरे हो। भुँडीको तल के हो भने सरले पनि के के सोध्छ, यो मेरो फिला भनेर। खानाको बाहिर इस्कुस फलिरहेको छ अरे नि हो। उयो बारीमा के फलेको काँडै काँडा भएको भनेर नि हो। इस्कुसलाई त के भनौँ भनौँ भन्छ, सर सिक्किमको करेला भनेर। ए त्यो करेला हो, राम्रोसँग हेर्दा त्यो इस्कुस होइन भनेर कि ए होला भनेर। तँलाई यहाँबाट छोड्यो भने दार्जिलिङ कुन बाटो जान्छस् भनेर नि हो। सर टिस्टा खोलै खोला। हल्ला साहब यसलाई छोड्यौ भनेर ला ला भन्दै चल्दै।